Welcome to the tutorial. आज तपाईँको समक्षमा यहाँनिर तपाईँले यो जुन चाहिँ पेज देख्नुहुँदैछ, यो पेज चाहिँ कहाँबाट भनेर तपाईँले अघि नै याद भइहाल्यो। तपाईँ यदि क्लास 10 को स्टुडेन्ट हुनुहुन्छ भने यो Physics class 10 science physics chapter 10 light reflection and रिफ्र्याक्सनको च्याप्टरमा आज हामी सुरु गर्दैछौँ। आशा छ तपाईँले यो राम्रोसँग बुझ्नुहुनेछ र यो भिडियो तपाईँको लागि लामो पनि हुनसक्छ, छोटो पनि हुनसक्छ, तर यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँले यसको जानकारी राम्रोसँग लिनुहोस्। यदि यो भिडियो लामो छ भने तपाईँले यसको पार्ट्स पार्ट्स गरेर एकपल्ट, दुईपल्ट, तिनपल्टमा हेरेर तपाईँले सक्नुहुनेछ। यदि तपाईँले धेरै च्याप्टर एकैपल्टमा तपाईँ कभर गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँले फर्स्ट टु the लास्टसम्म हेर्नुहोस्। तर लामो रहेछ भनेर तपाईँले यसलाई बोरिङ तपाईँले फिल नगर्नुहोस्, किनभने यो एउटा एजुकेसनल च्यानल हो, हैन। तपाईँले एउटा विशेष नलेज तपाईँले सिक्नुहुँदैछ अनि यो तपाईँको लागि कति इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ आज तपाईँले यो लेसनले नै तपाईँलाई बताइरहेको हुन्छ। यदि तपाईँ यस च्यानलमा है पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल बटन दबाएर यस च्यानलमा जोडिन तपाईँले नभुल्नुहोला। हुन्छ, हामी सुरु गर्नेछौँ। सबभन्दा पहिला हामी सिक्नेछौँ लाइटको विषयमा अनि रिफ्लेक्सन अफ लाइटको विषयमा एन्ड रिफ्र्याक्सनको आउँदो लेसनमा या त अलिकति एक दुईवटा भिडियोको बादमा तपाईँले यो सिक्नुहुनेछ। आज हामी सिक्नेछौँ खालि लाइट र लाइट रिफ्लेक्सनको बारेमा हामी सिक्नेछौँ। पहिला तपाईँले सुन्नुहोस् के भन्दाखेरि चाहिँ लाइट भन्नाले यति साह्रो इम्पोर्टेन्ट, यति साह्रो इम्पोर्टेन्ट। जब तपाईँ राति हिँड्नुहुन्छ, लाइटको सहायता बिना तपाईँ राति हिँड्न सक्नुहुन्न, होइन। We cannot walk, we cannot go anywhere else without the help of light. We need at least the light, the moon light, होइन। राति कमसेकम मुन लागेको हुनुपर्छ अनि मात्रै हामी हिँड्न सक्छौँ, होइन। एउटा कुरा भनेपछि यहीँबाट हामीलाई लाइट कति इम्पोर्टेन्ट हो भन्ने कुरा थाहा लागिहाल्छ। अनि इम्पोर्टेन्ट कुरा हामी किन नपढ्ने? अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ लाइटको चाहिँ एउटा सोर्स हुन्छ। सोर्स अफ लाइट भनेको चाहिँ एउटा यस्तो खालको अब्जेक्ट जसले चाहिँ लाइट दिन्छ। जस्तै तपाईँको घरमा क्यान्डल भयो, होइन, क्यान्डल छ, क्यान्डलले लाइट, जब तपाईँले क्यान्डल बाल्नुहुन्छ त्यसले लाइट दिन्छ। तपाईँको घरमा, हाम्रो घरमा एउटा वाल ल्याम्प हुन्छ, त्यसले लाइट दिन्छ। अनि तपाईँले कोही बेला आगोहरू बालेको देख्नुहुन्छ, त्यो आगोहरूबाट पनि रेडिएसन जान्छ, जो रेडिएसनबाट त्यो पनि सोर्स अफ the light भयो। अनि सन त एकदम very big and very vast source of light भयो सन चाहिँ, होइन, घामबाट चाहिँ। अनि मुन चाहिँ सोर्स अफ लाइट त हो, तर सनबाट लिएर रिफ्लेक्ट गरेर अर्थमा सेन्ड गरेको। अन्त स्टार्सहरू पनि तपाईँले देख्नुहुन्छ आकाशमा, होइन, त्यो पनि सोर्स अफ लाइटहरू भयो। यिनीहरूबाट हामीले कम्ती मात्रामा लाइटहरू हामी पाउन सक्छौँ, because they are very far from us, यिनीहरू धेरै टाढोमा छ। मलाई याद भएको कुरा तपाईँलाई रिमाइन्ड गराउँदैछु, किनभने यो सबै कुरा गर्न आज इन्ट्रोडक्सनमा धेरै इम्पोर्टेन्ट रहेको छ। जब हामी लाइट चाहिँ, अब लाइट विषय लिएर चाहिँ एउटा सनको कुरा गरौँ है, अलिकति सोर्स अफ the light सनको कुरा गरौँ। सनबाट जुन चाहिँ लाइट निस्केर यसरी एमिट भएर हाम्रो आइपुग्छ, हाम्रो अर्थमा आइपुग्छ, तपाईँलाई याद छ नि, होइन? अनि तपाईँले भन्नुहुन्छ एउटा सनबाट चाहिँ कतिवटा रे हुन्छ भनेर है। तपाईँको आफ्नो घरभित्र विन्डोबाट लाइटको बिमहरू घरभित्र खस्छ, होइन, कतिवटा रे हुन्छ? र कसैले भन्छ है दुईवटा, तिनवटा, चारवटा, र त्यस्तो हुँदैन। एउटा इभन त एउटा सानो बिम अफ लाइटमा पनि, लाइटमा एउटा लाइटको एउटा हुन्छ नि, होइन, सानो एउटा बिम जस्तो हुन्छ नि घरभित्र, सानो दुलोहरूबाट आफ्नो घरभित्र लाइटहरू छिरेको हुन्छ नि, त्यतिभित्रमा पनि मिलियन, ट्रिलियन, करोड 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 uncountable ray of the light हुन्छ हो। तर हामी आजको लेसनमा मैले किन यो कुरा गर्दैछु भन्दाखेरि चाहिँ हामीले स्टडी गर्नु पर्दाखेरि चाहिँ एउटा सिङ्गल रे, यत्रो मिलियन ट्रिलियन रे हामीलाई चाहिएन, त एउटा सिङ्गल रे लिएर चाहिँ हामीले यो च्याप्टरमा पढ्दैछौँ। यो कुरा एकदमै इम्पोर्टेन्ट, तपाईँले ध्यान दिनुहोस्। सिङ्गल रे, त यो सिङ्गल रे हामी कसरी पाउने, सिङ्गल रे कहाँबाट पाउनु हैन? यो सिङ्गल रे पाउने तरिका अब यहाँ तपाईँलाई यहाँ मैले पेपर देखाउँदैछु हैन, यहाँ पेपर देखाउँदैछु। हुन्छ, यो व्हाइट पेपर हो तर ब्ल्याक पेपर भने चाहिँ राम्रो है, ठुलो गत्ता ब्ल्याक पेपर। अनि तपाईँले यहाँनिर सानो पिन होल गर्नुहोस्, तपाईँले दुलो बनाउनुहोस् हैन। दुलो बनाएर तपाईँले के गर्नुहोस्, आफ्नो विन्डोमा जहाँबाट चाहिँ तपाईँको विन्डोबाट चाहिँ लाइट भित्र छिर्छ त्यहाँनिर चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ त्यो टक्कै राख्नुहोस्, ताकि त्यो दुलोबाट एउटा है जुन चाहिँ लाइट छिर्छ तपाईँले त्यसलाई मान्नुहोस् एउटा single ray of light. In fact त्यो साँच्चीकैमा चाहिँ हो भने त्योभित्र मात्रै कति रे लाइट छ, तर पनि हामीलाई स्टडी गर्नको लागि चाहिँ सिङ्गल रे भए काफी भइहाल्छ, बुझ्नु भएन? र सिङ्गल रे हामी त्यसरी लिन सक्छौँ। र पेपर चाहिँ ब्ल्याक हुनुपर्छ है, तपाईँलाई एउटा इक्जाम्पलको लागि मात्रै भनेको, ब्ल्याक हुनुपर्छ। र अब तपाईँलाई है सबभन्दा पहिला चाहिँ मिरर है, mirror, concave mirror, convex mirror, त्यसको विषयमा म बताउँछु। त्योभन्दा अगाडि चाहिँ तपाईँलाई यो law of reflection of light, किनभने जुन चाहिँ एउटा रे आउँछ, एउटा सिङ्गल रे, त्यो रे अफ the light चाहिँ ट्राभल गर्दाखेरि चाहिँ एउटा कुरा तपाईँले राख्नुहोस्, इम्पोर्टेन्ट कुरा के भन्दाखेरि चाहिँ रे अफ the light चाहिँ जहिले पनि स्ट्रेट लाइनमा ट्राभल गर्छ, नम्बर वान है। जबसम्म त्यो कुनै सर्फेसमा त्यो स्ट्राइक हुँदैन, जब ठोकिँदैन, तबसम्म त्यो रे अफ the light चाहिँ स्ट्रेट लाइनमा त्यो ट्राभल गर्छ। यो कुरा सुन्नुहोस्, सुनेर तपाईँले बुझिराख्नुहोस् है। र अब म तपाईँलाई है law of reflection of light म तपाईँलाई बताउँदैछु। ल, मैले भन्दै थिएँ लाइट चाहिँ स्ट्रेट लाइनमा ट्राभल गर्छ भनेर। र अब यहाँनिर त्यो स्ट्रेट लाइनमा जुन चाहिँ लाइट ट्राभल गर्छ, जब त्यो straight line ray of the लाइटले चाहिँ जब कुनै एउटा सर्फेस, स्मुथ सर्फेसलाई जब स्ट्राइक गर्छ नि, देखाउँछ, अनि त्यो कस्तो प्रकारले रिफ्लेक्सन हुन्छ, त्यो चाहिँ law of reflection of the light, त्यो म तपाईँलाई सानो म बताउन गइराखेको छु। यो तपाईँले मानिलिनुहोस् प्लेन सर्फेस या त तपाईँले एउटा प्लेन मिरर, तपाईँले आफ्नो घरमा उठेर बिहान ऐना हेर्नुहुन्छ है, अनि हजामहरूको स्यालुनमा पनि ठुलो ठुलो ऐना राखिएको हुन्छ, तपाईँको ड्रेसिङ टेबलमा ऐना हुन्छ। ऐनालाई तपाईँले फिजिक्समा यसरी पढ्नु पर्दाखेरि चाहिँ थ्योरिकली यसरी बनाउनु पर्यो। यतापट्टि जब यो जिगज्याग कोरेको छ, यसले रफपट्टि यो ब्याक साइड बुझाउँछ, जतापट्टि यो स्ट्रेट लाइन गरेको छ त्यो चाहिँ तपाईँको चिल्लोपट्टि, जब तपाईँले आफ्नो अनुहार हेर्नुहुन्छ त्यहाँ देख्नुहुन्छ, तपाईँको आफ्नो इमेज देख्नुहुन्छ, त्यो चाहिँ यतापट्टि देखाउँछ। यो यतापट्टि जतापट्टि यो रफपट्टि हुन्छ ब्याकपट्टि है, त्यसलाई चाहिँ यो देखाउँछ। यो कुरा तपाईँले आज याद गरिराख्नुहोस्, यो इम्पोर्टेन्ट कुरा हो। अब सोर्स अफ the light जहाँबाट पनि होस् त्यो हामी कुरा नगरौँ। एउटा कुरा चाहिँ मैले अहिले तपाईँलाई भनिरहेको थिएँ, हामीले सिङ्गल रे अफ लाइट पाउनको लागि यो तपाईँको विन्डो भयो हैन, मैले भन्दै थिएँ हैन, एउटा ब्ल्याक पेपर हुन्छ, ब्ल्याक पेपरमा पिन होल बनाएर हैन, पिन होल बनाएर यो होलबाट मात्रै एउटा लाइट छिर्न दिएर त्यहाँबाट चाहिँ हामीले सिङ्गल रे अफ लाइट हामी पाउँछौँ। त्यो लाइट चाहिँ जब आउँछ, मैले किन स्केल युज गर्दैछु भन्दाखेरि चाहिँ मैले तपाईँलाई भन्दै थिएँ नि, लाइट चाहिँ जहिले पनि स्ट्रेट लाइनमा ट्राभल गर्छ, तर हामीले खातामा देखाउनु पर्दाखेरि चाहिँ एक्सप्रेस गर्नु पर्दाखेरिमा चाहिँ स्केल लगाएर, किनभने सिधा लाइटले चाहिँ ट्राभल गर्छ। तब यो रिफ्लेक्सन हुन्छ। यहाँ ठोकेपछि यो मिरर चाहिँ यस्तो अब्जेक्ट हो जुन चाहिँ यो चाहिँ अपेक अब्जेक्ट हो, यसले चाहिँ light which doesn't allow light to pass through it, यसबाट चाहिँ लाइट पास भएर जाँदैन, तर यसमा ठोकेपछि यो लाइट चाहिँ के हुन्छ, रिटर्न हुन्छ हो। रिटर्न हुँदाखेरि चाहिँ एउटा ल छ, त्यो ल चाहिँ म तपाईँलाई भन्दैछु। यहाँनिर एउटा जहाँनिर यो लाइटले चाहिँ अब होइन यो सर्फेसमा कुनै पनि भागमा यहाँबाट आएको लाइट लाग्न सक्छ। अनि जहाँनिर त्यो लाइट चाहिँ यहाँनिर स्ट्राइक गर्छ, त्यो पोइन्ट अफ स्ट्राइक चाहिँ हामीले एउटा यो चाहिँ हाम्रो आफ्नो बाई कन्स्ट्रक्सन नर्मल चाहिँ जहिले पनि पर्पेन्डिकुलर टु स्मुथ सर्फेस हुन्छ। यो नर्मल हो, यो कुनै लाइट होइन, यो चाहिँ हाम्रो स्टडी एउटा ग्राफ हो, यो हाम्रो लाइन हो है। जस्तै यो एउटा प्लेन सर्फेस भयो भने यो चाहिँ हामी आफै नर्मल कोरेर पर्पेन्डिकुलर 90 डिग्री राखेर हामीले चाहिँ यो लाइन हामी आफै तान्नुपर्छ। अब यसो गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँले एउटा ग्राफमा तपाईँले यसरी टेस्ट गर्नुहोस् है। मैले अब एउटा जुन चाहिँ लाइन तान्दैछु, यो चाहिँ अब तपाईँले भयो यो फर्स्ट ओरिजिनल लाइट जुन चाहिँ माथिबाट आउँदैछ यसलाई चाहिँ के भन्छ, इन्सिडेन्ट रे भन्छ। इन्सिडेन्ट रे ल आईले डिनोट गर्ने इन्सिडेन्ट रे हो, इन्सिडेन्ट रे। अनि यहाँ ठोकेर जब यता रिटर्न हुन्छ त्यो लाइट, यसलाई चाहिँ रिफ्लेक्टेड रे। यसलाई आरले डिनोट गरिदिउँ। अब यहाँनिर तपाईँले राम्रो ध्यान दिनुहोस्, यो नर्मलसँग एउटा एङ्गल फर्म हुन्छ, एङ्गल फर्म हुन्छ। यो एङ्गललाई चाहिँ एङ्गल अफ यता जुन चाहिँ इन्सिडेन्टले बनिएको नर्मलसँग जुन चाहिँ इन्सिडेन्टले एउटा एङ्गल बनिन्छ त्यसलाई चाहिँ एङ्गल अफ इन्सिडेन्स भन्छ। एङ्गल अफ इन्सिडेन्स, सर्टकटमा एङ्गल इन्सिडेन्स। यो एङ्गल अफ रिफ्लेक्सन भन्छ हो। अब लाइटको ल चाहिँ के रहेछ भन्दाखेरि चाहिँ angle of incidence is always equal to angle of reflection, बराबरी हुन्छ। यो एङ्गल बराबरी राखेर चाहिँ यो रिफ्लेक्सन हुन्छ। यो चाहिँ हामीले डायग्राम बनाउँदा बरु बाङ्गो टिङ्गो बनाउँला, तर लाइटले चाहिँ एकदम कसम से उसले चाहिँ आफ्नो एङ्गल चाहिँ एकदम इक्वल राखेर जान्छ। यो लाइटको आफ्नो क्वालिटी, यो प्राकृतिक है फेनोमेना हो यो। र यो एउटा नियम हो, यो चाहिँ हामीले बुझिराख्ने कुरा हो र यो याद पनि गरिराख्ने कुरा हो, बुझ्नु भएन? सपोजिङ अब फेरि तपाईँलाई अझै अलिक फर्दर बुझाउनु पर्दा अब लाइट चाहिँ तपाईँको जति यसरी सुतेर आउँछ रिफ्लेक्सन पनि सुतेरै जान्छ, एङ्गललाई चाहिँ इक्वल राखेरै जान्छ। भनेपछि लाइट यसरी आउँछ, यो यसरी नै अलिक ठाडो ठाडो आयो भने ठाडो ठाडो नै यसरी नै रिफ्लेक्ट भएर जान्छ। अगर यो लाइट माथिबाट सिधा यसरी पर्पेन्डिकुलरमा आयो भने त्यसरी नै जहाँबाट आयो त्यतैपट्टि रिटर्न भएर जान्छ। भन्नुको मतलब अब तपाईँले यो लाइटको आफ्नो एउटा बिहेभियरलाई कस्तो बिहेभ गर्छ भन्ने कुरालाई तपाईँले बुझ्नुभयो है। आशा छ तपाईँले यदि बुझ्नु भएन भने है यो नम्बर तपाईँले सेभ गरेर वाट्सएप गर्नुहोस् है। अनि अझै तपाईँको लागि फर्दर कुनै पनि एउटा यसमा शङ्का रहेमा यो नम्बरमा मसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कल लागेन भने वाट्सएप चल्छ, वाट्सएपबाट तपाईँले मसँग कन्ट्याक्ट गर्नुहुनेछ। र अब अलिकति अगाडि म बढाउन चाहन्छु तपाईँको लागि, के भन्दाखेरि चाहिँ यो भयो प्लेन सर्फेस। अब हामी कर्वेचर है, जस्तै यो प्लेन सर्फेस चाहिँ अब है अर्कै खालको सेपको हुन्छ, एउटा कन्केभ हुन्छ, एउटा कन्भेक्स हुन्छ, कस्तो हुन्छ त्यसको म तपाईँलाई इन्ट्रोडक्सन दिन चाहन्छु। म प्र्याक्टिकल्ली तपाईँलाई एउटा सबभन्दा पहिला तपाईँलाई म कन्केभ मिरर इन्ट्रोडक्सन दिन चाहन्छु। कन्केभ मिरर यो हामीले याद गर्न अतिभन्दा पनि अति जरुरी हो। यो तपाईँले यो ध्यानसँग सुन्नुहोस् है। आज कन्केभ मिरर कस्तो हुन्छ यदि तपाईँलाई म एउटा मेरोमा साँच्चीकै कन्केभ मिरर छैन, फर इक्जाम्पल है बुकहरूतिर पनि तपाईँले त्यस्तै प्रकारको इक्जाम्पल पाउनुहुन्छ। यहाँनिर साइनिङ स्पुन छ यो हैन, साइनिङ स्पुन छ। अनि यो स्पुनमा चाहिँ एकपट्टि गहिरो छ हो, एकपट्टि गहिरो तपाईँले देख्नुहुँदैछ डिप हैन, सल्लो डिप, अर्कोपट्टि बल्ज उठेको देख्नुहुँदैछ हैन, देख्नुहुँदैछ। र कन्केभ मिरर चाहिँ यो जुन चाहिँ गहिरो छ, यो गहिरो भागलाई चाहिँ हामीले चाहिँ कन्केभ मिरर भनिन्छ है। आज तपाईँले यो बुझिराख्नुहोस्, जहिले पनि यो कन्केभ मिरर र तपाईँले किचनमा जब जब जानुहुन्छ होइन, यो तपाईँले यो है साइनिङ स्पुन हुन्छ, अर्को एउटा डल्लो खाले डाडु पनि हुन्छ हो। अनि यतापट्टि फर्काउँदा तपाईँको कन्केभ हुन्छ, यतापट्टि फर्काउँदा तपाईँको कन्भेक्स हुन्छ। तर अब हामीले पढ्दाखेरि चाहिँ यसरी हामीले यो कन्केभ मिरर यो गहिरो चाहिँ यता लेफ्ट पेपरको लेफ्टपट्टि फर्काउँदा चाहिँ यो चाहिँ कन्केभ हुन्छ। तर यसैलाई हामीले यसरी फर्काएर लेफ्टपट्टि चाहिँ यो बल्स फर्काएर हामीले हेऱ्यो भने चाहिँ यो चाहिँ कन्भेक्स हुन्छ, बुझ्नु भएन? र कन्भेक्सको म फेरि बादमा बताउँछु। अनि आज चाहिँ कन्केभ होइन यसरी। त यसलाई हामीले थ्योरिकल्ली आफ्नो खातामा कसरी देखाउने होइन, कसरी यसको डायग्राम बनाउने म त्यो तपाईँलाई सिकाउँदैछु ल। अब हामी एउटा लाइन तान्छौँ। यो लाइनलाई चाहिँ अब लाइन is line होइन। जब यो टपिकमा, यो जुन चाहिँ मिररको टपिकमा हामी पढ्छौँ त्यति बेला यो एउटा इम्पोर्टेन्ट लाइन हुन्छ। यहाँनिर इन्फाइनाइटली मेनी लाइन हुन्छ। One of the most important यता एकदम सेन्टरमा आएको जुन चाहिँ लाइन हुन्छ त्यो चाहिँ प्रिन्सिपल एक्सिस हुन्छ। प्रिन्सिपल एक्सिस यो लाइनलाई प्रिन्सिपल एक्सिस। त्यहाँबाट यो जुन चाहिँ छ हामीले यो कन्केभ मिरर ड्र गर्नको लागि चाहिँ पेन्सिल लिएको, पेन्सिल कम्पास लिएको एकदमै राम्रो हुन्छ। अनि यहाँनिर तपाईँले एउटा कुनै पनि मार्क लिनुहोस्, सेन्टर अफ the curvature अगाडि यो सी लेख्नुहोस् हो, सी लेख्नुहोस्। अनि सानो सानो फेरि दुईपल्ट मार्क गर्नुहोस् तपाईँले यसरी, यो एउटा भयो। अनि फेरि जानुहोस्, फेरि अर्को मार्नुहोस्। त्यसको बादमा तपाईँले यो कम्पासलाई फेरि यहाँनिर ल्याएर यो यहाँनिर मिलाउनुहोस् हो, यहाँ मिलाएर अनि यो चाहिँ फेरि यो यसमा मिलाउनुहोस्। यसो गर्दा के भयो भन्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्मको जुन चाहिँ डिस्टेन्स छ यो डिस्टेन्स चाहिँ बराबरी भयो। यसो गर्दा एकुरेट भयो, एकुरेट भयो। र यो लाइन चाहिँ यो चाहिँ तपाईँको सेन्टर अफ the curvature भन्ने यो फोकस हुन्छ। अनि जहाँनिर यो तपाईँको कन्केभ मिरर फर्म हुँदैछ यो चाहिँ पोल भन्छ यसलाई, यो पोइन्टलाई चाहिँ पोल हुन्छ। अनि कन्केभ मिरर चाहिँ एकुरेटली तपाईँको यसरी ड्र गरिन्छ हो, यो चाहिँ करेक्ट हो। अनि यसमा तपाईँले स्मुथ चाहिँ राइट साइडपट्टि, अन्त स्मुथ चाहिँ लेफ्टपट्टि, अनि यो रफ बुझाउनुको लागि चाहिँ हामीले यसरी यो तान्नु पर्यो। तपाईँले अर्को पाराले तान्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँदैछु है। जस्तै तपाईँले यहाँनिर तपाईँले एउटा कन्केभ मिरर बनाउनुहुन्छ यसरी हो, यसरी बनाउनुहुन्छ। यस्तो पारा यस्तो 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 नगर्ने, त्यो नराम्रो देख्छ होइन। हामीले जब यसरी तान्यो, बरु स्केल लगाएर चट चट सिधा सिधा तान्नुहोस्, कम्ती तान्नुहोस् बरु, यसरी तपाईँले गर्नुहोस्। जस्तो तपाईँले मेरो यहाँ देख्नुभयो, तपाईँले बुकमा पनि हेर्नुहोस्, यसलाई चाहिँ कन्केभ मिरर भनिन्छ। र अब यहाँ याद राख्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि यो चाहिँ कन्केभ मिरर भयो होइन, कन्केभ मिरर मैले बताइहालेँ। अनि यो जुन चाहिँ साइनिङ स्पुनलाई यता लेफ्टपट्टि फर्काएको नक्सा चाहिँ हामीले खातामा चाहिँ यसरी बनाइन्छ। तपाईँले यो introduction to concave mirror, centre of the curvature अनि फोकस यो बराबरी हुन्छ। यो तपाईँले याद गरिराख्नुहोस्। सिएफ बराबरी एफपी, यो बराबरी हुन्छ यो दुईटा लाइन। भन्नुको मतलब चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स बराबरी हुन्छ। अब यसलाई मैले फुल्ली लेख्नु पर्दाखेरि चाहिँ यो सीको चाहिँ सेन्टर अफ कर्वेचर, कर्वेचर भनेको चाहिँ अब दोब्रिएको त्यसलाई कर्वेचर हो, यो चाहिँ फोकस, फोकस, यो पोइन्ट चाहिँ फोकस हो, र याद गरिराख्नुहोस् होइन।
अब फेरि तपाईँलाई कन्भेक्स मिरर पनि म देखाउँदैछु। कन्भेक्स मिरर अलिकति ध्यानसँग हेर्नुहोस्। म प्रिन्सिपल एक्सिस तान्दैछु। यहाँनिर तपाईँले देखिहाल्नुभयो हैन, यो कन्केभ कन्भेक्स। कन्भेक्समा तपाईँको स्मुथ चाहिँ स्मुथ यता बल्स चाहिँ लेफ्टपट्टि फर्केको छ, यो चाहिँ यस्तो हो। यसरी देखाए पनि कन्केभ हो यो, जब यसैलाई यसरी देखाएपछि कन्भेक्स भयो, किनभने बोथ साइड यहाँनिर साइनिङ सर्फेस छ हैन। त्यसले गर्दाखेरि चाहिँ यो कन्भेक्स मिररको चाहिँ राइट ह्यान्ड साइडपट्टि सेन्टर अफ the curvature हुन्छ, फोकस हुन्छ हैन। तर लेफ्ट ह्यान्ड साइडपट्टि पनि यो पोलदेखि चाहिँ इक्वल मेन्टेन गरेर बोथ साइड हामीले बोथ साइड हुन्छ अनि यो इक्वल हुन्छ। र यो चाहिँ तपाईँलाई एउटा introduction to convex, concave lens, concave mirror and convex मिररको introduction तपाईँलाई दिइसकेको छु। यो चाहिँ के भयो तपाईँको कन्भेक्स मिरर। Convex mirror. तपाईँले यो डायग्राम गर्न सक्नुहुन्छ। यदि तपाईँले बुझ्नु भएन भने यो फेरि पनि हेर्नुहोस्, फेरि पनि हेर्नुहोस्, फेरि पनि हेर्नुहोस्, जतिपल्ट हेऱ्यौँ तपाईँको हातमा छ। यदि तपाईँले यो च्यानल पाउनु भएको छ भनेदेखि अब तपाईँलाई यदि समय छ भनेदेखि म फेरि तपाईँलाई अर्को पनि देखाउँदैछु। यो चाहिँ के भन्दाखेरि चाहिँ मिररको अगाडि कुनै पनि एउटा चिज उभिन्छ होइन, कुनै पनि थोकहरू छ, कुनै पनि थिङ्सहरू छ, या एनिमल प्लान्ट एभ्रिथिङ है, living thing, non living thing, हरेक जे पनि होस् त्यसलाई चाहिँ अब्जेक्ट भनिन्छ। अझै तपाईँलाई सजिलो गरी बुझ्नुहुँदा जब तपाईँ कुनै पनि टाइममा तपाईँ उठेर जब ऐना हेर्नु जानुहुन्छ, ऐना त तपाईँको प्लेन सर्फेस हुन्छ नि त होइन, त्यो प्लेन सर्फेसमा तपाईँको गएर जब तपाईँले ऐना हेर्नुहुन्छ, ऐनामा तपाईँले आफ्नो अनुहार देख्नुहुन्छ होइन, आफ्नो फेस देख्नुहुन्छ, रियल हुन्छ, तपाईँले विश्वास गर्नुहुन्छ मेरो अनुहार। अब हामीले बुझ्ने समय आयो अब्जेक्ट र image, object and image. Object केलाई भन्छ भन्दाखेरि चाहिँ तपाईँलाई सिम्पल इक्जाम्पल बुझाउनु पर्दाखेरि तपाईँ जब ऐनामा हेर्नु जानुहुन्छ आफ्नो फेस, तपाईँले आफ्नो अनुहार देख्नुहुन्छ। त्यहाँनिर तपाईँले जुन चाहिँ अनुहार देख्नुहुन्छ, आफ्नो फेस देख्नुहुन्छ, त्यो चाहिँ इमेज भयो र तपाईँ आफै चाहिँ अब्जेक्ट भयो। भन्नुको मतलब यो एउटा यो मिरर हो। मिररको अगाडि कुनै पनि चिज हैन अब्जेक्ट आउँछ, त्यसको इमेज फर्म हुन्छ। तर त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ अब्जेक्टको पोजिसनको एक दुईवटा टर्म्सहरू म तपाईँको अगाडि राख्दैछु। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट है। यो चाहिँ तपाईँले एकदमै नहेरिकन लेख्नु सक्ने हुनुपर्छ। त्यसैले गर्दाखेरि चाहिँ अब यहाँनिर हेर्नुहोस्, यो एउटा अब्जेक्ट एउटा कार भयो हैन, कार भयो। अनि कुनै पनि चिज हुनसक्छ, मान्छे हुनसक्छ, जे पनि हुनसक्छ। अनि पोजिसन अफ the object भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पोजिसन अफ the object हुन्छ। यहाँ हुनसक्छ। पोजिसन भनेको चाहिँ कम्मरमा हात लगाएर बाङ्गो पारेर हैन फोटो खिच्ने स्टाइलमा अब एक्सनमा हुनु भनेको होइन। पोजिसन भनेको चाहिँ मिररदेखि एउटा अब्जेक्ट कति टाढामा छ या त कति नजिकमा छ, कुन ठाउँमा छ भन्न चाहेको पोजिसन भनेको चाहिँ। यहाँ पनि हुनसक्छ हैन, यहाँ पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ। त्यसले गर्दाखेरि आज म तपाईँलाई बताउँदैछु, जब यो अब्जेक्ट चाहिँ धेरै टाढामा छ नि हैन, धेरै टाढामा छ, मिररदेखि धेरै टाढामा छ भनेदेखि चाहिँ position of the object is at infinity भन्छ। धेरै टाढामा छ भने चाहिँ के भन्छ, इन्फिनिटी भन्छ, इन्फिनिटी। त्यहाँबाट यो सेन्टर अफ the curvature देख्नुहुँदैछ, अहिले त्यसको छेउछाउमा आइपुगेपछि चाहिँ बियोन्ड the C है, beyond the center of the curvature भनिन्छ। बुझ्नु भएन? यो चाहिँ beyond the center of the curvature, त्यहाँबाट फेरि यहाँनिर सीमै आएर बस्यो भनेदेखि चाहिँ एट सी हुन्छ। यहाँ आइबस्यो भने चाहिँ सिएनएफ हुन्छ, यहाँ आयो भने एट एफ हुन्छ, यहाँ आयो भने एफएनपी हुन्छ। यो पी भनेको चाहिँ पोल हो, तपाईँले बुझ्नुहुँदैछ, पी एफएनपी। अनि जब यो अब्जेक्ट यता मिरर पछाडि जान्छ या त यहाँ भएको कुनै पनि अब्जेक्टलाई बिहाइन्ड the mirror भन्छ। तर यसरी यो अब्जेक्टलाई लिएर हामी पढ्दैनौँ। पढ्न सजिलोको लागि चाहिँ थ्योरिकल्ली हामी चाहिँ कुनै पनि अब्जेक्ट होस्, या अब कार हुनसक्छ, बस हुनसक्छ, घोडा या animal, living thing, non living thing, animal, everything, bird, जे पनि हुन्छ, हामी यो लिँदैनौँ। त्यसको जेनरल फर्ममा चाहिँ हामी एरो लिएर हामी स्टडी गर्छौँ। ल, यो एरोले चाहिँ कुनै पनि चिज होस् बुझाउँछ। यसरी धेरै टाढामा छ भने यो यसलाई के भन्छ, इन्फिनिटी भन्छ। म तपाईँलाई लेखिदिन्छु ल। If object is very far, number वानको चाहिँ फार अब्जेक्ट, फार अब्जेक्टले चाहिँ position of the object at far is called infinity, infinity. यो बुझिराख्नु है, देख्नुहुँदैछ छैन, इन्फिनिटी। अब यो अब्जेक्ट तपाईँले फेरि यहाँनिर अलिक नजिक आएपछि यो अब्जेक्टलाई के भन्छ, अब अब्जेक्ट कहाँनिर छ, position of the object is at number 2, यसलाई चाहिँ लेख्नु पर्यो beyond center of the curvature भन्छ। भन्नुको मतलब चाहिँ यो जहीँ होस् हैन, यो जहीँ होस्, यो चाहे यतिकोमा होस् यो हैन, यो पनि बियोन्ड सीमै छ, यो पनि बियोन्ड सीमै छ हैन, यो बियोन्ड सीमै छ। जबसम्म यो सीमा टक्कै आउँदैन बियोन्ड सी लेख्छ हामीले हैन। जस्तो अलिकति यता छ, यो पनि बियोन्ड सीमै छ हैन। अब जब अब यसलाई यहाँनिर सीमा ल्याइयो, टक्कै सीमा आएपछि चाहिँ हामीले लेख्नु पर्यो object, position of the object is at C हुन्छ। यो कुरा याद गर्नु, at center of the curvature. तर जब यहाँ टक्कै, किनभने एट सी किन भन्यो भने टक्कै यो सीमा छ। तर जब यसलाई यो पोजिसन अफ the अब्जेक्टलाई जब हामीले यहाँतिर लान्छ, अब यो कहाँ छ, where is the position of the object भनेर सोध्यो भने चाहिँ यो चाहिँ कहाँनिर छ, Between C and F. Between C and F भनेको चाहिँ सेन्टर अफ the curvature र एफ फोकसको बिचमा छ भनेर भन्नुपर्छ। यो जहीँनिर जहीँ होस्, यो यतिभरिमा यो सबैमा सी एन्ड एफ नै हुन्छ। यो देख्नुहुँदैछ सी एन्ड एफ। अनि जब यो अब्जेक्ट टक्कै यहाँनिर एफमा आइपुग्छ, एफमा छ होइन टक्कै, त्यतिखेर चाहिँ हामीले भन्नु पर्यो करेक्टली टक्कै त्यहीँ छ भनेदेखि चाहिँ at F। At F, at F भनेको चाहिँ टक्कै एफमै छ, फोकसमा छ। अब्जेक्ट कहाँ छ? फोकसमा छ हो। तपाईँले यहाँ देख्नुभयो, जब करेक्टली सीमा आयो एट सी, करेक्टली एफमा आयो एट एफ हो। अब फेरि यसलाई यो अझै नजिक लैजाउँ। अब कहाँनिर छ? अब्जेक्ट is at between, बिट्विनमा आयो। अब between F and at F and P हो, पोल र फोकसमा छ। अब त्यस्तै प्रकारले यहाँनिर जब राखिन्छ, यहाँनिर पोलमै एट पोल भयो, अझै उता लग्यो भने बिहाइन्ड the पोल भयो, बुझ्नुभयो? र अब अर्को आउँदो भिडियोमा तपाईँले पाउनुहुनेछ अब्जेक्टलाई कहाँनिर प्लेस गर्दाखेरि त्यसको इमेज फर्म हुन्छ, त्यो इमेज कस्तो प्रकारले फर्म हुन्छ, त्यसको nature of the image, position of the image है, हाइट अफ the image, यो सबै कुराहरू आउँदो भिडियोमा पाउनुहुनेछ। र आजलाई यहाँनिर समाप्त गरिन्छ। यो एकदमै राम्रोसँग तपाईँले याद गर्नुहोस्। धेरै टाढोकोलाई के भन्छ अरे? इन्फिनिटी। अनि अलिकति सीको छेउमा बियोन्ड सी, टक्कै सीमा एट सी, त्यहाँदेखि फेरि बिचमा आयो बिट्विन सी एन्ड एफ, अर्को चाहिँ एट एफ, अर्को चाहिँ लास्टमा चाहिँ बिट्विन पी एन्ड एफ। अन्त मैले यहाँको पनि भने, यता पछाडिको भने यहाँ लेखिनँ, बिहाइन्ड the mirror, फेरि टक्क यहाँ छ भने एट पोल भनेर भनिन्छ। Thank you so much.